सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ मकर मेला प्रसङ्गबाट। धनुषाको प्रसिद्ध धार्मिक स्थल धनुषा धाममा एक महिने मकर मेला सुरु भएको छ। माघे सङ्क्रान्तिको अवसरमा प्रत्येक वर्ष माघ 1 गतेदेखि लाग्दै आएको धनुषा धामको मकर मेला सोमबार सुरु भएको हो। जनकपुर धामदेखि करिब 19 किलोमिटर उत्तर पूर्वमा रहेको धनुषा धामको मकर मेला यस क्षेत्रको प्रख्यात मेला हो। मेलामा नेपाल तथा छिमेकी देश भारतका गरी लाखौंको संख्यामा दर्शनार्थीको सहभागिता रहने गर्दछ। धनुषाधाम मन्दिरमा अरू दिन पनि भक्तजनहरू आउने गरेको भए पनि अन्य दिनको तुलनामा मेलामा बढी दर्शनार्थी आउने गरेको मन्दिरका पुजारी स्वामी भरत दासले जानकारी दिए। धनुषाधामको मन्दिरमा भगवान शिवको पिनाक धनुषको पूजापाठ गरी भाकल गरेको खण्डमा चिताएका कुरा पूरा हुने भएकाले दर्शनार्थीहरूको अत्यधिक भिड लाग्ने गरेको छ। त्रेतायुगमा राजा जनकले छोरी सीताको विवाहका लागि आयोजना गरेको स्वयंवरमा भगवान रामले भाँचेको धनुषको एक टुक्रा आकाश, अर्को पताल र धनुषको मध्य टुक्रा धनुषा धाममा झरेको धार्मिक मान्यता रहिआएको छ। भक्तजनले धनुषको टुक्रामा पुष्पजल अर्पण गर्छन्। यहाँ वर्षेनी धनुषको आकार बढ्दै गएको मन्दिरका महन्त दासको भनाइ छ। यहाँ मङ्सिरमा रामजानकी विवाह पञ्चमी महोत्सव, फागुनमा मध्यमा परिक्रमा र चैतमा रामनवमीका दिन मेला लाग्छ। धनुषा धाममा खसेको धनुषको कालो रङको शिलामाथि अहिले पिपलको रुख छ। उक्त रुख 550 वर्ष पुरानो रहेको विश्वास गरिन्छ। पिपलको बोटमुनि नागको बास रहेको बताइन्छ। अमावस्या तिथिका दिन मध्यरातमा मणिसहितको नाग देख्ने र पुरै मन्दिर हरियो रङले रङ्ने जनविश्वास छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 3 पकडियामा मृत फेला परेका 22 वर्षीय राधे सहनीको श्रीमतीको पनि गए राति उपचारको क्रममा मृत्यु भएको छ। गम्भीर घाइते राधेकी श्रीमती 20 वर्षीय अस्मिता शर्माको सोमबार राति 11 बजे प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार बिहान पकडिया स्थित सङकङ सडक छेउको गहुँ खेतमा मृत फेला परेका थिए। इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीका अनुसार 4 महिना अघि राधे र पकडियाकी अस्मिताबीच प्रेम विवाह भएपछि क्षीरेश्वरनाथ नगरपालिकाकै महेन्द्रनगरमा डेरा गरी बस्दै आएका थिए। प्रहरी निरीक्षक दीपक कार्कीका अनुसार आइतबार राति 10 बजेतिर केही साथीसँग ससुरारी घर पकडियाबाट महेन्द्रनगर डेरामा रमाइलो गर्नुपर्छ भनेर ज 5 प 7800 नम्बरको मोटरसाइकलमा अस्मितालाई लिएर हिँडेका राधे 1.5 किलोमिटर टाढा दुर्घटनामा परेका थिए। राधेका साथीहरू दुर्घटनामा परेका राधेलाई छाडेर र अस्मितालाई गम्भीर घाइते अवस्थामा माइती पुर्याएर भागेका थिए। माइती बसले राधेले नै अस्मितालाई मरासन हुने गरी कुटपिट गरेर भागेको भन्दै प्रहरीमा खबर गरेका थिए। अस्मितालाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरेको थियो। रातभर राधेलाई खोजबिन गर्दा सोमबार बिहान उनी मृत अवस्थामा फेला परेका थिए। प्रहरीले भागेका तिनैजना युवकलाई सोमबार दिउँसो नियन्त्रणमा लिएर सोधपुछ गरेपछि मोटरसाइकल दुर्घटना भएको खुलेको हो। राधे मृत फेला परेको ठाउँमा मोटरसाइकल दुर्घटना भएको जस्तो केही पाट पूर्जा फेला परेको थियो। राधे चलाउने मोटरसाइकल अन्य साथीको रहेको खुलेको प्रहरी निरीक्षक कार्कीले बताए। कार्कीका अनुसार राधेले अत्यधिक मदिरा सेवन गरेर मोटरसाइकल चलाउँदा दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जनकपुर जयनगर रेलमा सवार एकजना यात्रीको मृत्यु भएको छ। महोत्तरीको लोहारपट्टि नगरपालिका 4 स्थित खुट्टा पिपराडीका 50 वर्षीय रामएकबाल पण्डितको मृत्यु भएको प्रहरीले जनाएको छ। कुर्था र जनकपुर रेलवे स्टेसनको बीचमा बिहान करिब 9 बजे रेलभित्रै अचानक उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले जानकारी दिए। टिटीले पैसा मागेपछि उनी सिटबाट उठेछन्। खल्तीबाट पैसा निकाल्ने क्रममा आफै अचानक ढलेको यात्रुले हामीलाई बताएका छन्। सामाजिक फिटसँग उनले भने हृदयघातबाट उनको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै मृत्युको कारण खुल्ने डीएसपी आवाले बताए। पण्डितको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। लाखौं मूल्य बराबरको भन्सार छलीको सामान सहित 6 जनालाई महोत्तरी प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीकै गौशाला नगरपालिका 2 बस्ने 30 वर्षीय अताबुल राइन, रेड क्रस टोल बस्ने 28 वर्षीय असलम बैठो धोबी, 35 वर्षीय विपिन कुमार चौधरी, शम्सी गाउँपालिका 6 बस्ने 21 वर्षीय श्याम शाह, वडा नम्बर 7 बस्ने 22 वर्षीय बिलछौन यादव र सोनमा गाउँपालिका 1 बस्ने 26 वर्षीय सञ्जय कुमार शाह रहेका छन्। शम्सी 7 बस्ने 35 वर्षीय राजेश यादव र गौशाला 2 निगौल बस्ने 45 वर्षीय भविचन महतो फरार रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिए। उनका अनुसार सोमबार बिहान करिब 4 बजेको समयमा गौशाला 2 निगौलको एरिया हुँदै 3वटा टेम्पू र 2वटा मोटरसाइकलमा भन्सार छल्ली चोरी पठारी गरी विभिन्न किसिमका कपडा ल्याउँदै छ भने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले सामान सहित उनीहरूलाई पक्राउ गरेको हो। विभिन्न किसिमका कपडाको अन्दाजी 11,28,300 बराबरको सामान नियन्त्रणमा लिएको उनले बताए। प्रहरीले सामान र गाडीलाई 21,28,300 मूल्याङ्कन गरी सामान सहित उनीहरूलाई आवश्यक कारबाहीको लागि जलेश्वर भन्सार कार्यालय मलिवारा पठाएको छ। त्रिशुली नदीमा भारतीय नम्बर प्लेटको भारतीय बुलेरो जीप फेला परेको छ। आज बिहान 4:50 बजे नदीभित्र बत्ती बलेको जस्तो देखेपछि सशस्त्र प्रहरीको गोताखोरको टोलीसहित मिलेर खोजी गर्दा भारतीय नम्बर प्लेट BR 09 GC 14309 को जीप फेला परेको छ। चितवन प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्री राम भण्डारीका अनुसार जीपभित्र मानिस फेला नपरेकाले दुर्घटनाका बखत गाडीमा मानिस थिए या थिएनन् यकिन भएको छैन। अझै खोजी कार्य जारी छ। प्रहरीले आज बिहान 4 बजेर 50 मिनटको समयमा इच्छा कामना 53 नम्बर पुलबाट करिब 85 मिटर तल नदीमा बत्ती बलेको जस्तो देखिएको जानकारीपछि खोजी कार्य थालिएको थियो। चितवन प्रहरीको विपद व्यवस्थापन टोली 10 जना र सशस्त्र प्रहरीको गोताखोरको टोलीसहित 25 जना प्रहरी खोजीमा खटिएको प्रवक्ता भण्डारीले बताए। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। 1990 सालको विनाशकारी भूकम्पबाट पाठ सिकेर सुरक्षित आवास निर्माण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणबारे सामाजिक चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण र भूकम्पको जोखिम न्यूनीकरणका लागि दिवसको अवसरमा विभिन्न कार्यक्रम हुँदै आएका छन्। यसपालि स्थानीय स्रोत र प्रविधि समितिको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भने मूल नाराका साथ 26औं भूकम्प सुरक्षा दिवस मनाउन लागि हो। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा भूकम्पीय जोखिम न्यूनीकरण र सुरक्षित आवास निर्माणबारे सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सरकारले हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। भूकम्प सुरक्षा दिवस मूल समारोहको कार्यक्रम आज काठमाडौँको चन्द्रगिरी नगरपालिकामा हुँदैछ। ललितपुर र भक्तपुरमा पनि कार्यक्रम हुनेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आजदेखि 3 दिनसम्म राष्ट्रिय गोष्ठी पनि हुनेछ। प्राधिकरणको उपसचिव एवं प्रवक्ता ध्रुव बहादुर खड्का अनुसार भूकम्पबाट कसरी सुरक्षित रहने र संरचना कसरी सुरक्षित बनाउने भन्नेबारे प्रदर्शनी गरिनेछ। 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउन थालेको हो। 90 सालमा 8.4 रेक्टर स्केलको भूकम्पले जनधनको ठूलो क्षति पुर्याएको थियो। 1990 को भूकम्पमा परि 8,591 जनाको ज्यान गएको थियो। 80,000 घर ध्वस्त भएका थिए। ध्वस्त सहित घर, विद्यालय, देवाल र पाटी पौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,400 संरचना भत्किएको थियो। त्यस्तै 2072 वैशाख 12 गतेको गोर्खा भूकम्पमा परी 8,857 जनाको ज्यान जानुको साथै 7 लाख भन्दा धेरै आवासमा क्षति पुगेको थियो। वरिष्ठ भूकम्पविद अधिकारीले विगतका भूकम्पबाट पाठ सिकेर भूकम्पीय जोखिमबाट बच्न सुरक्षित संरचना निर्माणमा पूर्व तयारी र आवश्यक सचेतना अभिवृद्धि गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुब्बाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई देश विकास गर्न नसकी राजीनामा दिन सुझाव दिएका छन्। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा मंगलबार भक्तपुरमा आयोजित जनचेतनामूलक शैक्षिक प्रदर्शनीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
प्रधानमन्त्री दाहालले केही दिनअघि आफू प्रधानमन्त्री बनेको एक वर्ष मात्रै भएको र देशको अर्थतन्त्र आफूले अहिलेको अवस्थामा नआएको बताएका थिए। सुब्बाले उनलाई सुधारका काम गर्न नसकी राजीनामा दिएर घरमा बस्नु सुझाव दिए। उनले अघिल्ला सरकारहरूले गरे पनि प्रधानमन्त्री भइसकेपछि जिम्मेवारी लिनुपर्ने बताए। राणा शासन र पञ्चायत विरुद्ध लडेकाहरूले गणतन्त्रमा अब केही गर्न सक्दैन भनेर जनतालाई धोका दिन नपाइने बताए। उनले जनतालाई धोका दिएर सिंहदरबार कब्जा गरेर नबस्न चेतावनी दिए। उनले नेपालका प्रधानमन्त्रीहरूसँग देश विकासका खाका नरहेको जिकिर गरे। गणतन्त्रका प्रधानमन्त्री र मन्त्रीहरूले देशलाई नर्क बनाएको उनको आरोप छ। सुब्बाले भने, हाम्रा प्रधानमन्त्रीहरूसँग देश विकासको खाका नै छैन। अस्ति प्रधानमन्त्रीले हामीसँग बैठक बोलाएर भन्नुभयो, अर्थतन्त्र मैले यस्तो बनाएको होइन, म त एक वर्ष मात्रै भयो, देशको अर्थतन्त्र ध्वस्त भयो। अघिल्लो सरकारहरूले ध्वस्त भएको भए आफूले सम्हाल्ने हो नि, प्रधानमन्त्री भएर भाग्न पाइन्छ। यस्तो नेतृत्व भएसम्म सारा नेपाली विदेशमा छन्। सरकारले एक वर्षमा 2318 जना नेपाली डाक्टर विदेश पठायो, तपाईँको काम के हो भनेर सरकारलाई सोद्धा विदेश जाने डाक्टरलाई असल चरित्रको प्रमाणपत्र दिने। परराष्ट्र मन्त्रीलाई के हो काम भन्दा रहदानी बाँड्ने रे। हाम्रा प्रधानमन्त्री र मन्त्रीको कस्तो लाजमार्दो काम। सांसद सुब्बाले मेलेम्चीको पानी बारम्बार उद्घाटन गर्दै काम लजाजनक रहेको बताए। उनले 8 पटकसम्म उद्घाटन भएको भन्दै एक पटक मात्रै उद्घाटन गरेर पानी वर्षे दिन वितरण गर्ने सुझाव दिए। उनले हरेक प्रधानमन्त्री र मन्त्रीलाई खानेपानीको धारा खोल्नै पर्ने रहरले समस्या निम्ति आएको बताए। उनले अहिलेसम्म मेलेम्चीमा पानीको लागि 60 अर्ब खर्च भइसकेको र अब 60 अर्ब खर्च गरे पनि बाह्रै मास पनि पानी काठमाडौँ आउन नसक्ने बताए। हेलम्बुको भूगर्भ अध्ययन गर्दा पहिरो कम गर्न नसक्ने अवस्था रहेको भन्दै मेलेम्चीको पानी निरन्तर आउने अवस्था तयार गर्न नेपालको खर्चले धान्न नसक्ने बताए। काठमाडौँ उपत्यकामा जमिन मुनिको पानी निकाले पनि पूर्व भर्न नगर्दा झनै विपदका घटना बढ्ने चेतावनी दिए। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा मंगलबार भक्तपुरमा जनचेतनामूलक शैक्षिक प्रदर्शनी गरेको थियो। आर्थिक समाचार। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन अवधि 6 महिना पूरा हुँदा सरकारले आम्दानीभन्दा 48 अर्ब रुपैयाँ बढी खर्च गरेको छ। पुस मसान्तसम्म देशलाई 48 अर्ब 46 करोड 57 लाख रुपैयाँ बजेट घाटा भएको। सरकारले चालु आर्थिक वर्षभित्र 17 अर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँ बराबर आकारको वार्षिक बजेट कार्यान्वयन गरिरहेको छ। तर आर्थिक वर्षको आधा समय बितिसक्दा स्रोत व्यवस्थापनमा सरकार दक्ष हुन नसकेको देखिएको हो। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार बजेटको अर्धवार्षिक समीक्षा अवधिमा वार्षिक लक्ष्यको 35.19% आम्दानी र 32.35% खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख रुपैयाँ बराबर राजस्व उठाउने लक्ष्य लिएको छ। कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्ममा 5 खर्ब 18 अर्ब 15 करोड 56 लाख रुपैयाँ बराबर राजस्व असुली भएको छ। यो वार्षिक लक्ष्यको 35.19% बराबर हो। 6 महिनामा कर राजस्वतर्फ 33.98% अर्थात् 4 खर्ब 43 अर्ब 55 करोड 20 लाख उठेको छ। गैर कर्तातर्फ वार्षिक लक्ष्यको 45.23% अर्थात् 52 अर्ब 94 करोड 78 लाख रुपैयाँ बराबर असुली भएको छ। चालु आर्थिक वर्षका लागि कुल 49 अर्ब 94 करोड 30 लाख रुपैयाँ बराबर वैदेशिक अनुदान लिने लक्ष्य राखिएकोमा हालसम्म 5.52% अर्थात् 2 अर्ब 72 करोड 80 लाख रुपैयाँ बराबर वैदेशिक अनुदान लिएको छ। चालु आर्थिक वर्षका लागि कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँ बराबरको वार्षिक बजेट रहेकोमा पुस मसान्तसम्ममा 5 खर्ब 66 अर्ब 62 करोड 13 लाख रुपैयाँ खर्च भएको छ। यो वार्षिक वर्षको 32.35% बराबर हो। चालु गत शीर्षकमा कुल 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख रुपैयाँ बराबर बजेट छुट्याएकोमा 38।
31% अर्थात् 4 खर्ब 37 अर्ब 38 करोड 12 लाख रुपैयाँ खर्च भएको छ। चालु शीर्षकमा हालसम्म भएको खर्च वार्षिक लक्ष्यको 38.31% हो। त्यसैगरी पुँजीगत खर्च शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख रुपैयाँ बराबर छुट्याएकोमा 16.3% अर्थात् 49 अर्ब 23 करोड 58 लाख रुपैयाँ बराबर खर्च भएको छ। वित्तीय व्यवस्थापनमा 3 खर्ब 7 अर्ब 45 करोड 36 लाख रुपैयाँ बराबर बजेट विनियोजन भएकोमा 26.2% अर्थात् 80 अर्ब 43 लाख रुपैयाँ बराबर खर्च भएको छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनको सेनाले आज अजोभ सागरमा रुसी जासुस सैन्य विमान खसालेको दावी गरेको छ। युक्रेनी सेना प्रमुखले वायुसेनाले लामो दूरीको राडार पत्ता लगाउने रुसको विमानलाई नष्ट गरेको बताएका बीबीसी हिन्दीले जनाएको छ। यो विमानले रुसको हवाई सुरक्षा प्रणाली पत्ता लगाएर अरू जेट विमानहरूको सम्भावित निशाना पहिले नै पत्ता लगाउने गरेको थियो। यसअघि युक्रेन लगातार दक्षिण पूर्वी क्षेत्रमा रुसमाथि कब्जा जमाउन असफल भएको थियो। तर युक्रेनले सैन्य विमान खसालेको कुरालाई विज्ञहरूले रुसको हवाई शक्तिका लागि ठूलो धक्का पुगेको मानिरहेका छन्। रुसी विशेषज्ञहरूले A-50 नामक रुसी जासुस सैन्य विमानको विनाश ठूलो कुरा भएको बताएको खबरमा उल्लेख छ। यमनको हुथी सशस्त्र समूहले अडेनको खाडीमा अमेरिकी जहाजमा भएको आक्रमणको जिम्मेवारी लिएको छ। हुथी सेनाका प्रवक्ताले हुथीद्वारा सञ्चालित अल मासिरा अडेनको खाडीमा अमेरिकी जहाजमा हिजो भएको आक्रमणको जिम्मेवारी लिएको बताएका हुन्। उनले हुथी समूहले अब देश विरुद्धको गतिविधिमा सहभागी हुने सबै अमेरिकी र बेलायती जहाजहरू र युद्धपोतहरूलाई आक्रमण गर्ने चेतावनी दिएका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। आफ्नो समूहले थप द्वन्द्व नखोजेको तर अमेरिका बेलायतले लाल सागरलाई अझ खतरनाक बनाएको हुथी समूहको आरोप छ। यसैबीच यमनमा बढ्दो हिंसाले शान्ति स्थापनाको प्रयासलाई कमजोर पार्ने खतरा बढेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज 3वटा खेल हुँदैछ। आज कीर्तिपुरमा कोशी प्रदेश र नेपाल पुलिस क्लब बीचको खेल हुँदैछ। मूलपानी क्रिकेट मैदानमा बागमती र मध्य प्रदेशको खेल हुँदैछ। कर्णाली र सुदूरपश्चिमको खेल भने रूपन्देहीको भैरहवामा रहेको सिद्धार्थ क्रिकेट रङशालामा हुँदैछ। हिजो भएका 3वटा खेलमा एपीएफ, आर्मी र सुदूरपश्चिम विजयी भएका थिए। प्रतियोगितामा एपीएफ लगातार दोस्रो खेल जित्दै 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आर्मी 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। सुदूरपश्चिम 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। लुम्बिनी 2 खेलमा 2 अङ्कसहित सातौं स्थानमा छ। यो प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। प्रतियोगितामा पहिलो पटक राउन्ड रोबिन अर्थात् सबै टोलीले एक अर्कासँग खेल्नेछन्। हरेक टोलीले एक अर्कासँग खेलेपछि शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।